विश्वको रिपोर्ट्सहरू पढ्यो भने जुन ठाउँमा महिलाहरूको वर्चस्व छ, त्यो प्रधानमन्त्रीमा होला, राष्ट्रपतिमा होला, जहाँ जहाँ तपाईँको मेयरै होला, त्यहाँ सुशासन बढी छ, त्यहाँ भ्रष्टाचार कम भएको छ, त्यहाँ पारदर्शिता बेसी छ। रिपोर्टैले देखाइरहेको छ यो कुरा। र हाम्रो देशमा भ्रष्टाचार पनि बढी छ, सुशासन छँदै छैन, पारदर्शिता छँदै छैन। त्यसको लागि पनि महिलाहरूलाई अबको निर्वाचनमा स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले धेरै सिटहरू महिलालाई दिन जरुरी छ। दोस्रो कुरा, प्रदेश र तपाईँको सङ्घको निर्वाचनमा 33% महिलाहरू त सिट रिजर्भेसन गर्नै पर्यो, तर समानुपातिकबाट होइन। तपाईँहरू महिला महिलाको बिचमा, विभिन्न पार्टीका महिलाहरूको बिचमै प्रतिस्पर्धा गराइकन अगाडि जानु पर्यो। त्यसमा तपाईँहरू तयार हुनुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। त्यसको लागि पनि तपाईँहरूले रणनीति अहिलेदेखि नै तयार गर्नुहोस् भन्ने मेरो मान्यता। एउटा अर्को कुरा, हामीहरू गठबन्धन गर्छौँ। गठबन्धन गर्दाखेरि घात अन्तर्घात हुन्छ भनेर गठबन्धन गरिरहेका छौँ राजनीतिक दलहरूको बिचमा। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस आफै पनि सक्षम छ। हामी गठबन्धन हाम्रो बिचमा गरौँ, नेपाली कङ्ग्रेसको बिचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीहरूलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ, त्यो कुरा अन्य दलहरूले गर्दैन। 2 दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न उहाँ, मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली कङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ फेरि, मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली कङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली कङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो। त्यस्तो पार्टीको हामीहरू कार्यकर्ताहरू हौँ। लैङ्गिक समानताको कुरा गर्दाखेरि राजनीतिक प्रतिनिधित्व भन्दा माथि उठ्नै सकेको छैन जस्तो लागिरहेका छन्। तपाईँहरूसित कुरा गर्दाखेरि हामी जहिले पनि के पाउँछौँ भने हामीहरूको राजनीतिक प्रतिनिधित्व भएन भन्ने कुराहरू पाउँछौँ। आर्थिक प्रतिनिधित्व, सामाजिक प्रतिनिधित्वहरूको कुराहरूमा तपाईँहरू पनि चुक्नु भएको छ कि जस्तो लाग्छ मलाई। यो विषयमा पनि तपाईँहरूले अलिकति छलफल गरिकन रणनीति तयार गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। जतिसुकै राजनीतिक अधिकार दियौँ भने पनि, तपाईँहरूको अधिकार भए पनि आर्थिक अधिकार तपाईँहरूको भएन, सामाजिक अधिकारहरू एकदमै भएन भने समस्या फेरि जहीँको त्यहीँ रहन्छ। त्यसकारण आर्थिक समानता, सामाजिक समानताको कुराहरूलाई पनि त्यत्तिकै ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 33% सिट हामीहरूले रिजर्भेसन त गरेका छौँ। अब मलाई के लाग्छ भने यो सिटहरू जसरी रिजर्भेसन गरेका छौँ राजनीतिक तहमा, त्यो आफ्नो ठाउँमा अपर्याप्त होला। तपाईँहरूको माग 51% हो, मैले बुझेको छु, हामीहरूलाई आपत्ति छैन। 33% भइसकेको छ भने 51% गर्नलाई के आपत्ति भयो त?
तर त्यसको लागि तपाईहरू सक्षम पनि अब बन्दै जानुपर्ने हुन्छ।